छे छौँ।
त्यो चाहिँ बिहिबारे बजार हो।
छाङ छुङ छि छाक छे छौँ।
हिजो मात्र हामी भर्खर पुगेर आएको त्यहाँ चाहिँ।
छुङ छाङ छे छो छे रे।
अब फेरि पनि हामी अर्कोचोटि जाने कोसिस गर्नेछौँ।
छाङ छो छा छो छे रे छो रे।
बाटो चाहिँ अलिक अप्ठ्यारै छ, तर मोटरसाइकलमा हामी मजाले जान सक्छौँ।
छाङ छि छो छि छो छे छे रे छाङ छु।
अब फेरि बिर्तामोड हामी पुगेर त्यहाँबाट आरामले एक दिनमा फर्किन सक्छौँ।
छाङ छु छि छि चोङ छे छ छौ छे।
तर मेरो बिहेमा त्यो बाटो गाडी चाहिँ आउँदैन होला।
है म छ नि हौ, यो सबै म है साथी हो।
राम्रो कुरा अङ्कल यहाँ हान्यो। अय्यो
खत्म, bye bye, tata, good bye, गया।
तपाईँहरू कमेन्ट गर्नु होला यो मौरीले टोकेकोमा के लाउँदा ठिक हुन्छ भनेर। Hello guys, welcome to my vlog again. आज चाहिँ हामी एका बिहानै चियाबाट हाम्रो भ्लग सुरु गर्दैछौँ। अनि चिया खान चाहिँ हामी किरण आमा देमाकोमा आएको छौँ र यहाँ साथीभाइहरू हामी भेला भइसकेको छौँ चियाको लागि। अनि चिया एकछिन खाएर फेरि म घर फर्किनेछु। घरमा नि के गर्दैछ हामी देखाउनेछौँ। ल गाइस, चिया चाहिँ हाम्रो ओलन टी भन्छ यसलाई चाहिँ, ओलन टी। सुमनले चाहिँ एक
सुटुक्कै घाँस खाट भन्दाखेरि
होइन के छ
अनि
ल यहाँनिर चाहिँ बिहानको चिया हाम्रो खुवाइ हुँदैछ है गाइस, मजाले किरण आमा हाउसमा।
अन्त त किरण आमाले रुखोको बोक्रामा कोइला बोकेर भात बसाउनु जनाएको छ।
अब यहाँ अनि गाई पनि दुहुनु जानुपर्ने छ।
अनि पुरा सुदे बाबुले सेलपुसले घाँस दिएको डाँडामा।
ल यहाँनिर चाहिँ थुप्रो टर्कीहरू पनि पालेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। टर्की हेर्नु न त्यो तल, आमामामा टर्कीको टाउकोमा के हो यो बोसो बोसो जस्तो छ त, रातो रातो छ। प्रशस्तै कुखुराहरू छ। के गर्नु, सुमनले सुत्केरी बनाउँदैन बुढी ल्याएर, गाह्रो छ गाइस। यहाँ झोक्रिएर बसेको छ क्या बिहान हेर त। यहाँनिर चाहिँ आफ्नो तलमा खाना पकाउने झोक्रिएर बस्दैछ।
अघि एक बारी घाँस ल्याएछ, थाहा छैन। एक बारी घाँस आएर भिजेर लुगा फेरेको अहिले फेरि चिया खाँदैछु। दुईचोटि भयो यसरी चिया खाएको।
पर्वते घाँसमा हिँड्न आँटिसक्यो। ल टर्कीहरू चाहिँ यहाँ ठुल्ठुलो पाइन्छ है। ल गाइस, अघि बिहान पनि चिया खाँदै थिएँ, मैले पनि चिया खाँदै, किनभने आज चाहिँ दिनभरि नै पानी परेर केही नै गर्नु पाइनँ, जस्ट घरमा बस्यो के गर्यो होइन। अब चाहिँ वातावरण सफा छ अनि चिया पनि हामी कालो खाँदैछौँ। अनि यहाँ चाहिँ हाम्रो कफीहरू ड्याङ्का ड्याङ प्याकिङ गरेर चाहिँ हाम्रो ठुलो ड्याडको इन्भेस्टमेन्ट खतरा रहेको छ है गाइस। यहाँ चाहिँ कति हजार बिरुवा छ ड्याडी? यहाँ
यहाँनिर त्यस्तै 8000 जति होला।
8000 जति बिरुवा छ। यो चाहिँ कफीको बिउ हो सबै। ल टक्क सुक्खा लाग्छ होला हौ।
बिरुवामाथि
ए तर झन् राम्रो हुनुपर्ने है।
म त पत्ता अघि बिहान त टिप्नु आइनँ नभए।
उताबाट 11ले इन्टु गर्छ माइला उता गनेर।
र ड्याडीले चाहिँ रोपेर हल्का पानीहरू छ्याप्दै हुनुहुन्छ होइन। यो चाहिँ ठुलो कफीलाई चाहिँ जोगाउनलाई पनि। ल अब त्यति धेरै पानी त नचाहिने रहेछ, र पनि यसो सुक्खा लाग्छ भनेर होइन, बेला बेला पानी छम्किनै पर्ने हुन्छ गाइज। अब यो कफी सबै कहिले अब अर्डर गर्नुभयो भने गर्नुभयो, नभए हामी सबै रोप्नेवालै छौँ यो कफीहरू चाहिँ। अनि यहाँनिर चाहिँ माटो बनाउने काम रहेको थियो। अनि यो सबै चाहिँ हाम्रो कफीको लागि दरो इन्भेस्ट भएको छ। ल हाम्रो आँपहरू पनि खतरा फलिरहेछ। अनि आमाले पनि के सिलाउनु, आँखा देखिन्छ आमा?
देख्छु नि हौ, देख्छु।
दुई कसरी देखिन्छ यत्रो यत्रो सानो, कि अन्दाजीले नै हो? ट्यापले आँखा भए लगाएको आमाको कि भनेर नि। धेर लोकदोरी हेराइले होइन,
कहाँ दिन्छु, कहाँ टेपलाई दिन्छु त मेरो।
ट्यापले होइन। आँप चाहिँ यहीँ फलिरहेछ हाम्रो, लट्टर लटरम्मै छ आँपहरू। अब यहाँ हेर्दै जानुहोस् गाइज, लिचीहरू पनि हाम्रोमा प्रशस्तै। कसलाई खानु मन लाग्छ कमेन्ट गर्नु होला। ल देखियो लिची, देखियो कि देखिएन साथीहरू? ए ऊ सबसे मिठो चाहिँ यो हुन्छ है गाइज। आमामा वा हुन्छ नि फेरि यो चाहिँ। आमामा लिची लिची एटेरी। ए लिची यहाँ हेरौँ त, कसले खाने है गाइज लिची, कमेन्ट गरौँ है। ल हल्लेको धेर भएर आमामामा हल्लिन्छ त हौ, गुमजुङ गुमजुङ गर्दै। ल लिची नै लिची छ यता चाहिँ। एकचोटि यो लिचीहरूलाई नि हल्लाएर देखाइदिउँ। ओह तलैसम्म हल्लियो लिची। छोटा भीम पनि आएको छ यहाँ चाहिँ। लिची कुन खान्छस् लाइछ छन् यहीँ चाहिँ, तैँले खान्छस्, खानु पाउँछस्। कुन खान्छस् भन्, पछि अलिक पाकेपछि भन् कुन खान्छस्, कुन लिची?
यो
होइन यो होइन, देखा न एउटा फल चाहिँ। अहिले चाहिँ खानु पाउँदैनस् नि फेरि, पाकेको छैन। कुन खान्छस्? त्यो खान्छस्? कुन चाहिँ खान्छस् भन् त, देखा त, अलिक पाकेको हेर त, एक नम्बर हेर न कुन खान्छस्?
ए झुप्पै।
झुप्पै खान्छस्? ए नतान नतान, पाकेको छैन। ल अब तँलाई फिक्स खुवाउँछु ल, त आउनु। अनि यो भिडियोमा म तँलाई खाएको पनि देखाउँछु। फेरि यता पनि पो छ त। यो चाहिँ अलिकति ठुलो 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 टाइपको छ।
यो चाहिँ मलाई यो झुप्पो एक झुप्पो,
ल तँलाई दिएकै भिडियो बनाउँछु ल।
यो पनि एक झुप्पै छ है यहाँ।
एक
कुहिएको रहेछ यहाँ।
फ्याल्दै फ्याल्दै त्यस्तो किराले खाएको खानु हुँदैन पछि। यहाँ पनि लिची फलेको छ होइन। यहाँ हेर न, यो चाहिँ के हो भन् त भाइ, यो फलको नाम के हो भन् त? अम्बक के हो भन्नु सम्झी त
अम्मक होइन, खै थाहा छैन हौ,
थाहा छैन। यो के भन्छ यसलाई भन् त?
के थाहा,
आज के अरे यो के फल अरे भन्न छिटो,
मलाई आउँदैन क्या।
मलाई आउँदैन क्या। ल गाइज हाम्रो चाहिँ गाउँहरू चाहिँ यस्तो थन्काउनु पर्छ नि त, दाउरा दाउरा थन्काएन,
यता चढ्छ त्यहाँ माथि।
दाउरा यसरी थन्काएन भने चाहिँ पछि बर्खामा अभर पर्छ। गाइज अब चाहिँ फलफुल भएको यति नै हो आजलाई चाहिँ साथीहरू।
होइन नि हौ भाइ, हाम्रो त उयो हो नि बिहिबार त उयो त हेर्नु त
ल ए साथीहरू, हामी चाहिँ अहिले माथि सङ्गतिको लागि जोगी डाँडा भन्ने जग्गामा आइसकेका छौँ।
उयो देखेको अनि हाम्रो छोरा नजिक छ त नि।
र अघि चाहिँ दिनभरि दिनभरि पानी पऱ्यो होइन। अनि यहाँबाट चाहिँ हाम्रो मधेस जोडिने बाटो चाहिँ हामीले यहाँदेखि पाउन सक्छौँ होइन।
यस्तो यस्तो घुमेर फेरि पहाड झर्नु पर्ने नि।
यहीँनिर हो
बिहिबारे देखेको उतै त हो नि हौ भाइ,
बिहिबारे चाहिँ त्यही हो तल,
उही हो उयो ऊ त देखेको थिएँ त अगाडि उतापट्टिको।
यहाँ तल। अनि यहाँ चाहिँ हाम्रो दुई भाइ हुनुहुन्छ, हाम्रो एउटा सन्दुक च्यानलको प्रोपाइटर हुनुहुन्छ।
सकरात
अनि यता उहाँको नि युट्युब च्यानल छ सुमन राई भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ।
म चाइनाबाट आएको छ छो चाहिँ छाङ छो चाहिँ भाइ उल्टा गर्दा त तिमीलाई आउँछ होइन चाइनिज भाषा।
आउँछ।
अनि यस्तो दामी छ।
देखान हामी उता ल चाइनिज भाषा ल उल्टा आउँछ ल भाइ।
ल ल ल चाइनिजबाट।
छाङ छुङ छे छौँ
त्यो चाहिँ बिहिबारे बजार हो।
छाङ छुङ छि छाक छे छौँ
हिजो मात्र हामी भर्खर पुगेर आएको त्यहाँ चाहिँ।
छुङ छाङ छे छो छे रे
अब फेरि पनि हामी अर्कोचोटि जाने कोसिस गर्नेछौँ।
छाङ छो छा छो छे रे छो रे
बाटो चाहिँ अलिक अप्ठ्यारै छ, तर मोटरसाइकलमा हामी मजाले जान सक्छौँ।
छाङ छि छो छि छो छे छे रे छाङ छु
अब फेरि बिर्तामोड हामी पुगेर त्यहाँबाट आरामले एक दिनमा फर्किन सक्छौँ।
छाङ छु छि छि चोङ छे छ छौ छे।
तर मेरो बिहेमा त्यो बाटो गाडी चाहिँ आउँदैन होला।
भन्नु न भन्नु, अनि
त्यो त मिलेन नि त नि।
अनि अनि भन्नु न सर,
यता भन्नु न भन्नु।
त्यसो भनेको छुइनँ मैले।
त्यसो भनेको छुइनँ होइन।
अलिक ज्ञानी कुरो खुसी भन्ने अलिक मिलेन लास्टमा चाहिँ।
बिहिबारेबाट अरे छाङछु
फेरि आयो
कोरियनबाट नि दिएन अलिअलि।
उतै खिच्दैछ त्यो हेर न। अघि गइसक्यो अब त कहाँ आउँछ त अनि? त्यो त एकछिन पर्खाइ पो हुनु पर्छ त।
छाङ छौँ छिङछ्याङ भनेको चाहिँ पथरी हो फेरि। पथरी छाङ छोङ छोङ मोरङ। यहाँबाट चाहिँ
नजिक छ नि हौ पर्वत हौ। उयो तपाईँको
केही दूरी मात्रै छ हाम्रो मधेस छिर्न चाहिँ हाम्रो बाटो।
उयो डाँडा भयो।
ल हामी घरेलु सङ्गतिमा आइरहेका छौँ है त।
8 नम्बरको जिङ्गा है।
चिया जहाँ गए नि चिया, चिया चिया गयो नि चिया, सेतो चिया। चेस
यो चेसलाई नेपालीमा ए इङ्ग्लिसमा चाहिँ के भन्छ?
चियर्स चियर्स। ल ल चेस।
नेपालीमा ठोक्कम हो।
ल मानिसो विचार्छु काम तपाईँको अचम्मको जो सृष्टि गर्नु।
बसो बसो।
ल हाम्रो काकुले चाहिँ चाउचाउ पो पड्काउन आँटेछ त हौ।
मैले कि तैँले
तेरो त्यो हो कि मेरो यो हो?
तेरो नि त्यो त।
खै अनि सर त बाहिर गयो। ल हाम्रो केटाहरू चाहिँ आमो सुमने के अरे फेरि भन् त,
के रमपम रमपम
चाइनिजबाट भन्दैन, अघि अघि जस्तो उल्टा। यिनीहरू चाहिँ यहाँ खेल्दैछ। हाम्रो सङ्गति चाहिँ सक्यो है गाइस। अब सङ्गति सकेर घर जाने रेडी छौँ। अनि यहाँ खाजा खानलाई चाहिँ ए my God जाडोमा होइन टक्क यो चाहिँ हाम्रो मङ्गलबारे देखिँदो रहेछ यहाँ पारी पारी गाउँहरू। अहिले चाहिँ हामी सङ्गति सकेर हिँड्दैछौँ घरतर्फ। ल है गाइस, अब चाहिँ हामी घरतर्फ जाँदैछौँ, अब घरमा गएर भेट्नेछौँ। Hello guys, welcome to my फेरि नयाँ ब्लगमा। आज चाहिँ सेकेन्ड डे हो। अन्त त्यहाँदेखि अङ्कलसँग चाहिँ
ए यो कसलाई लगाएको?
आज चाहिँ हाम्रो फेरि मौरी एका बिहानै निकाल्ने प्लान भइरहेछ गाइस, किनभने अहिले धेरै नै अब यो मौरी चाहिँ यो के भन्छ लिचीको फुलहरू होइन, अनि के भन्छ यो रुद्राक्षको फुलहरू, रुद्राक्ष हेर्न सक्नुहुन्छ यहाँ, रुद्राक्ष भन्छ क्या यसलाई चाहिँ, कतिलाई थाहा छैन यो फुलको चाहिँ। अनि धेरै मोह हुन्छ नि त यिनीहरूको, त्यही भएर हामी हेर्दैछौँ है त। यो चाहिँ मोह राख्ने अनि यसले चाहिँ छोप्ने भनेर चाहिँ हो। ल छुच्चा भइरहेछ नि त, कहाँ राख्नु अङ्कल यो टेबलमै? यसलाई चाहिँ यसरी राख्ने क्या झप्प निकालिँदैछ है।
गरौँ है।
ल
1 2 3।
1 2 3 गो। हाम्रो चाहिँ मौरी चाहिँ कति वर्षमा कतिचोटि काट्दा ठिक हुन्छ हौ
यो 3 चोटिसम्म काट्न सकिन्छ मुढे घरमा।
मुढेघारमा है?
राम्रो सिजन भइदियो भने
यो त अस्ति नै काटेको होइन, एकचोटि हामी हुँदै एउटा भ्लग पनि बनाएको थियौँ नि होइन।
अस्ति काटेको, फेरि हामी निकाल्दैछौँ।
आमा
अहिले रुद्राक्ष सिजन छ, त्यो भएर म एकदम राम्रो छ क्या।
निकै मौरी उड्दैछ है,
आधुनिक घरमा भने चाहिँ धेरै हुन्छ क्या।
हेर्नुहोस् है, हेर्नुहोस् यो मौरी चाहिँ अब तपाईँहरूले
सेफ्टी लगाएर चाहिँ देखिँदैन, त्यो भएर म सेफ्टी लाउँदिनँ होइन। सेफ्टी लगायो भने चाहिँ अब मौरीको यो कति कुरा बचाउनै पर्ने कुराहरू हुन्छ, त्यो देखिँदैन, त्यो भएर म चाहिँ बिना सेफ्टी काम गर्छु है साथीहरू। मसँग सेफ्टी छ, तपाईँहरू सेफ्टी लाएर त काम गर्नुपर्ने थियो भन्ने कुराहरू गर्नुहुन्छ र म चाहिँ
मौरी काट्नु पनि एउटा इच्छाको कुरा हुन्छ होइन।
यो मौरी भन्ने कुरा नि, यो काट्नु पाउनु पनि एउटा ठुलो भाग्यको कुरा हो क्या।
आहा
मान्छेले जस्तो जस्तो मान्छेले इच्छा गरेर नि पाउँदैन नि त। ल हेर्नुहोस् न, यो म है शुद्ध म नजिकदेखि जुम गरेर,
सकिँदैन नि पुरा छ नि हौ, मैले जुम हानिदिएको छु
यो जुम गरौँ त मैले देखाउँछु। यो म छ यहाँ, म छ है यहाँ
है। जेली जेली कि के भन्छ यसलाई, हनी, हनी त हो तर हनी जेली, हनीको पनि होइन पुरा जेली।
अनि तर अनि यो पुरा सिल चाहिँ गरेको छैन।
यो चाहिँ दामी हो है, अलिक पातलो चाहिँ हुन्छ होइन।
ल म है यो साथीहरू, ल मको ढिका हेर्नु न साथीहरू। ल त ल रुद्राक्ष फ्लेभरको म है निकालिँदैछ साथीहरू।
आयो है आयो है आयो है
बेला बेला यसरी हामीलाई खान मन लाग्यो बेला यसरी उपभोग गर्नु भनेको राम्रो कुरा हो।
झिक
ल
अङ्कल यहाँ हान्यो।
ल हाम्रो भ्लगरलाई टोकिरहेको अवस्था हो।
आया छिटो एक खिल,
निस्क्यो निस्क्यो।
अय्यो आऊ गयो नि त।
ल भ्लगरलाई एकदम राम्रो
आया बोल्दै आएछ यो देमा फेरि। आइ
भ्लग राम्रो आजको बनेको छ।
टोक्यो नि। ओ यो गाला सुन्नेको हेर्नु है भरे केलाई डामु म रोक्ने बेला भइगयो नि, आइसले डाम्नुपर्छ।
खाना
मैले चाहिँ यहाँ फ्रिजमा झिकेर झिकिहाल्नु पर्ने बेला भइगयो नि। आमा यसले त यो चाहिँ आइस मैले तपाईँहरू कमेन्ट गर्नु होला यो मौरीले टोकेकोमा के लाउँदा ठिक हुन्छ भनेर। ए म जाँदै जान्न त्यो। ए ऊ आयो हातमा मौरी मौरी।
ओए टेरका म
अब यो
के पो भन्दै थियो?
भाङ्रा धुवा होइन त म उता खिच्छु पर।
ए मलाई त मारिगयो नि।
म है ल हेरौँ त है, म छ नि हौ, यो सबै म है साथीहरू, हेर्नुहोस् त, हेर्नुहोस् त हो। वाउ
हाम्रो चाहिँ आजलाई चाहिँ मौरीको मह।
बत्ती बाल्दा उज्यालो
यो चाहिँ हो नि त लाइन गाइस। मौरी चाहिँ च्याप्प आइसकेको छ।
खाले कराएछ।
अनि
छैन प्यासो पनि छैन डेली।
अन्त दिको पनि आउनुभएको छ देमा।
म लगाएपछि त पऱ्यो। देखिहाल्छ नि।
जोनको कति बजी फ्लाइट अरे देमा आज?
लोभ नगरे दुई पाला
10 बजी
ए
राखिदिएको वारपारे।
हामी चाहिँ अहिले मह खाँदै।
बिचरा यति टाढेर खुट्टामा टालेर ल्याएको घरमा।
मह चाहिँ कहिले भोको पेटमा खानु हुँदैन, त्यही भएर हामीले खाजासँग होइन हल्का चिउरा।
बाबुले त च्याट्टै चम्चीले काटेर लु भनेर दिएर त्यति बेला चाहिँ
आमालाई पनि चिउरा चबाउनुहुन्छ गिजा.कमले।
यो हो नि त तरिका।
ऊ पनि यसो गरेर दियो।
सबैजना हामी चाहिँ हुँदैछौँ है साथी हो।
यसो गरेर देवाले त च्वाट्टै काट्ने।
यसो हामी चाहिँ मह चाटी चुटी खाइसकेर
त्यो चार भाइ पनि मर्दा मर्दा त्यति बाँचेको अरे।
मिल्क टी अब खान आँटेको छौँ।
हुनु पर्यो नि हतार त तिमी कता कुद्यौ?
मिल्क टी चाहिँ
मायालाई पनि छोरै छोरा। त्यो अलिक खाने भने
चिया भनेको चिया हो है गाई, चिया।
अलिकति किन हो
ल अब अहिले बिहानको भ्लग चाहिँ हाम्रो यतिमै छ। अब दिउँसो हामी काम गरेकोहरू देखाउनेछौँ है त। पानी आउँदैन त,
झर्छ भरे भरे झर्छ,
पुरा पानी खुवाइछ यहाँ चाहिँ। अब चाहिँ हामी चाहिँ कुलोमा जान आँटेको। यही पाराले भने त आज त
भरे झर्छ,
ए भिडियो
गाइस लगाइछ। हामी चाहिँ आज चाहिँ श्रमदानको लागि फेरि जाँदैछ। कुलोहरू भत्किएको छ भन्दै छ। दिनहुँ चाहिँ हाम्रो पाकेको पाकेकै लिची। हाम्रो गाउँमा चाहिँ आज पुरा घाम लागेर 12वटै यहाँ काम गराइले के गराइले तालु त पुरा ए कालै नि डढिसक्यो है गाइस। गाउँ आएपछि चाहिँ ल हामी चाहिँ आजको काम गर्ने स्पटमा आइसकेको छौँ। काम गर्नुलाई तैलिन भएर श्रमदाताहरू कम भइगयो नि आज। तिन भाइ मिलेर सोचे जस्तो छैन। अब यो कुलो खनेर चाहिँ उयो डाँडा पुऱ्याउनु पर्ने छ,
खत्म, bye bye, tata, good bye, गया।
सम्भव देख्दिनँ म।
केटै क्रिस्टल हो यो चाहिँ, युरेनियम।
क्रिस्टल युरेनियम
नेपाल पनि युरेनियमको धनी खाने देश हो
यस्तो एउटा
रेडियम रहेछ।
यो। यताबाट पत्रेगङ्गा भन्छ।
क्रिस्टल चाहिँ हो। यहाँबाट चाहिँ संसार देखिन्छ है। खोला ती तल छ। हाम्रो यहाँ खेतीपाती हुने ठाउँ पहिरो गएर बिजोग छ।
कहाँ दिँदैन केटाकेटीहरूलाई
आइस पानी नढुटेर बिजोग भइरहेछ नि। तिनजनाको श्रम यति भइसक्यो है। देखाउँदै नि गर्नुपर्ने हुन्छ यहाँ। हाम्रो काम त देखाउनु पर्यो होइन। काम चाहिँ यति भइरहेछ, खनेर यति भइरहेछ।
गर्मी छ धेरै।
राइट,
आइस पानी खुवाइछ होइन।
आइस पानी खुवाइछ।
आ दाँत दाँत चोट्यो।
देखा आपने लापरवाही का नतीजा है।
दाँतमा ठोक्यो भने त चिसो भने सानो दुख्दैन त। ल यहाँ कसरत हुँदैछ। कसरत चाहिँ खतरा कसरत। ल guys, so end of the day आज चाहिँ हामीले श्रमदान गरेर आइसक्यौँ। तिनजना मात्रै भइयो अनि गलेर पुरा हत्तु भइयो। यसो बगैँचाहरूमा घुम्दै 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 होइन आजको भ्लग चाहिँ होइन हिजोको ठ्याक्कै ठाउँमा टुङ्गाउनेछौँ। अनि त्यही हो, आज धेरै कामहरू गरियो, के के गरियो होइन, गलियो।
बसियो। अनि अब म चाहिँ नुहाएर फ्रेस भइसकेको छु। अब एकछिन गाउँ डुल्न जान्छु, त्यहाँदेखि भरे आएर चाहिँ म तपाईँहरूलाई फेरि ब्लग अपलोड गर्नेछु गाइज। ए साथी हो, म चाहिँ अहिले तल खेतबारीमा आइपुगेको छु र हाम्रो फसल हेर्नलाई खेतीपाती कस्तो हुँदैछ भनेर अब म तपाईँहरूलाई देखाउँछु। अस्तिको बोटहरू, लिचीको बोटहरू कस्तो भयो भनेर म सबै देखाउँछु ल। मैले अस्ति रोपेको थिएँ नि त, जुन चाहिँ युनिक भाइहरूसँग हुँदाखेरि, त्यही म देखाउँछु है त तपाईँहरूलाई ल। म बिरुवा भएको ठाउँमा आइपुगेँ। बिरुवा चाहिँ यत्रो यत्रो भइसकेछ होइन, यहाँ लहराहरू पनि बढ्दो रहेछ, हरियाली भइहालेछ नि। यो लिचीको बोट चाहिँ यहाँ यस्तो भइसकेछ। डन्ठा त्यसकै लागि गाडेको, पछि फेरि होइन हुँदैन नि त। लिची पनि यस्तो भएछ, दुई तिन पत्ता बढेर गइसकेछ। हाम्रो फार्म चाहिँ यस्तो छ है गाइस। ल गाइस, अब दुई दिनको मेरो life, day to day life हेरिदिनु भयो। Thank you so much for watching my all videos होइन। तपाईँहरूलाई मेरो फार्मबाट चाहिँ तपाईँहरूलाई म भ्लग इन्ड गर्न चाहन्छु। मेरो भ्लग हेर्दै गर्नु होला कस्तो हुन्छ यो। अब तल केटाहरू पनि रहेछ। अनि ल गाइस, आज चाहिँ यति नै हो मेरो भ्लगमा चाहिँ। मेरो भ्लग चाहिँ हेरिदिँदै गर्नु होला, मेरो भ्लग हेरेर इन्जोय गरिदिनु होला है त। ल thank you guys for watching मेरो दुई दिनको भ्लग।